विप्लव नेतृत्वको नेकपाको महाधिवेशन असोजमा। माओवादीप्रति गोकुल कुमार बास्कोटाको व्यङ्ग्य, सत्ताको चास्नीले नागरिकतामा रङ्ग फेरियो। नागरिकता विधेयकबारे जनमोर्चाको धारणा, भारतमा चुनाव हारेर नेपालको सांसद हुने अवस्था नआओस्। सत्ता गठबन्धनबीच चुनावका लागि तालमेलको मोडालिटी कस्तो बन्दैछ यसबारे जानकारी। समाजवादी केन्द्र निर्माणको तयारीबारे नेकपा एमालेका नेताहरूले दिए यस्तो प्रतिक्रिया। प्रचण्ड पद 2079 मुखमा समाजवादी केन्द्र, मनमा प्रधानमन्त्रीको कुर्ची। नेपाली काङ्ग्रेसको निर्णयले झस्काएको छ, फेरि नेकपा बिउतिन पनि सक्छ, माधव कुमार नेपालको भनाई। चार कम्युनिस्ट पार्टी एकीकरण हुने नेकपा समाजवादी केन्द्र नाम राख्न प्रचण्डको प्रस्ताव, नेपाली काङ्ग्रेस झस्कियो। एसपीपीमा बल्झिँदैछ विवाद, अमेरिकालाई पत्र नपठाउन देउबाको दबाव, नाम फेरेर भित्रभित्री पास गर्ने चलखेल सुरु। प्रचण्डको भारत भ्रमणको साइड इफेक्ट बढ्दै, नागरिकता विधेयकमा गल्यो माओवादी फास्ट ट्र्याकमा पारित गरिँदै। एकीकृत समाजवादी केन्द्र बनाउने प्रयास, सके पार्टी एकता नै गर्ने, नसके एउटै चिन्हमा चुनाव लड्ने। नागरिकता विधेयक प्रधानमन्त्रीले गरे सत्ता गठबन्धनका नेताहरूसँग छलफल, प्रचण्ड र मोदी भेट हुन नसक्नुको सम्भावित अन्तर्य यस्तो बल्ल खुल्यो। भीम रावलको प्रश्न, नागरिकतामा 7 वर्षीय अवधिको प्रावधान किन हटाइयो? नागरिकता विधेयकबारे प्रचण्डलाई गोकुल बास्कोटाको प्रहार, यति छिटो छेपारोले जस्तो रङ नबदल्नुहोस्, लाज लाग्दैन? माओवादीप्रति गोकुल बास्कोटा आक्रोशित। देशैभर भारी वर्षा, आज यी 18 जिल्लामा बाढीको जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। मेलम्चीवासीहरूलाई निकै त्रास, मेलम्चीमा बढ्न थाल्यो बाढी, गत वर्ष जस्तै यसपालि पनि बाढी आउने सङ्केत। इटहरीकी किशोरीसँग फेसबुकमा चिनजानपछि चितवनमा भेट, पोखरा लगेर सामूहिक बलात्कार। राजेश हमालले बाबु बन्न अस्वीकार गरेपछि सुरु भयो राजेश हमालको जीवनमा खटपट। मोटरसाइकल चोर्ने मुख्य नायकलाई दाङ प्रहरीले समात्यो। निकै दुःखद खबर, हुम्लामा चट्याङ लागेर 50 बाख्रा मारिए। कोदालो प्रहार गरी काकाको विवश रूपमा हत्या। भारतीय ट्रेलरको ठक्करबाट मोरङमा 2 जनाको मृत्यु। ट्र्याक्टरले किच्दा एक बालकको ज्यान गयो। सुनको भाउ दिन प्रतिदिन घट्दै आज पनि 1000 रुपियाँले घट्यो। कति पुग्यो तोलाको सुनको मूल्य? साथै चाँदीको मूल्य पनि गिरावट। चाँदीको मूल्य आज 20 रुपियाँले घटेर कति पुग्यो त? यसबारे पनि सम्पूर्ण जानकारी। तीजको बेला सुनको भाउ घट्यो, खुसीको खबर। नवविवाहित बेहुली युवतीको मृत्यु, दाइजोको न्युमा हत्या गरेको माइतीपक्षको आरोप। 490 ग्राम ब्राउन सुगर सहित 4 जना प्रहरीको नियन्त्रणमा। चितवनमा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु। र एसईको नतिजाबारे निकै खुसीको खबर। कहिले आउँदैछ एसईको रिजल्ट, यसबारे सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पल शाह छुट्छन् या छुट्दैनन्, यसबारे पनि आजको भिडियोमा सबै जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। फेसबुकबाट भएको चिनजान बलात्कारसम्म पुगेपछि एक युवा प्रहरी हिरासतमा पुगेका छन्। युवतीलाई फेसबुक मार्फत चिनजान गरेर भेट्न बोलाई बलात्कार गरेको आरोपमा प्रहरीले नुवाकोट घर भई राजधानीमा व्यवसाय गर्दै आएका मधुसूदन पाण्डेलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार फेसबुकबाट बाक्लो कुराकानी हुन थालेपछि मधुसूदनले इटहरीकी युवतीलाई भेट्न बोलाए। सहमति अनुसार एक्लै युवती चितवन आइन्। त्यस्तै अरू 3 जना साथीहरूसहित काठमाडौँबाट चितवन पुगेका मधुसूदनले युवतीलाई घुम्ने बहानामा असार 22 गते त्यहाँबाट पोखरा लगेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। पोखरा लगेपछि चारैजना पोखरा स्थित सहारा होटलमा बसे। सो क्रममा मधुसूदन र अर्का एकजनाले उनलाई बलात्कार गरेको युवतीको आरोप छ। घटनापछि युवतीले काठमाडौँ आएर प्रहरी वृत्त मालीगाउँमा आफू बलात्कृत भएको उजुरी दिएकी थिइन्। उजुरी लगत्तै प्रहरीले पाण्डेलाई राजधानीको बालाजुबाट असार 25 गते पक्राउ गरेको हो। पक्राउपछि उनलाई कारबाही प्रक्रियाका लागि पोखरा लगेर अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी सुन्दर तिवारीले अभियुक्तमाथि बलात्कार मुद्दामा म्याद थप भएर अनुसन्धान भइरहेको बताएका छन्। त्यस्तै बलात्कारमा संलग्न भनिएका अर्का एकजना सहित पाण्डेसँग गएका 4 जना फरार रहेका छन्। उनीहरूको खोजी कार्य जारी रहेको तिवारीले जानकारी दिएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका सांसद भीम रावलले सरकारले नागरिकता विधेयक छलछाम गरेर संसदमा फास्ट ट्र्याकबाट पारित गर्न खोजेको आरोप लगाएका छन्। आज शुक्रबार नागरिकता विधेयक संसदमा फास्ट ट्र्याकबाट पारित गर्ने सरकारको तयारी भइरहँदा छलफलमा भाग लिँदै भीम रावलले कविता मार्फत सरकारलाई प्रश्न गरेका छन्, यो छल हो कि छलछाम हो? उनले नागरिकता जस्तो संवेदनशील विषयमा छलफल नगरी पारित गर्न खोजिएको भन्दै आपत्ति जनाएका हुन्। संसदीय समितिमा नपठाई राजनीतिक अनैतिकता देखाएर राष्ट्रियतामाथि नै खेलवाड गर्दै विधेयक पारित गर्न खोजिएको उनको आरोप छ। उनले प्रश्न गरे, वास्तविक नेपालीले सजिलै र विदेशीले धेरै प्रक्रिया पुर्याएर नागरिकता दिन सरकार तयार नहुनुको कारण के होला? आफ्नो देशको हित विपरीत जाने सरकारलाई के रोग लाग्यो भन्ने पनि उनको प्रश्न छ। साथै भारतमा नेपाली चेलीले 7 वर्ष कुर्नुपर्ने, हामीले आउने बित्तिकै दिनुपर्ने यो चलन गैर राजनीतिक र राष्ट्रहित नभएको समेत उनले बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सत्ताको झिना झपडी लाभ वा घाटाको आधारमा नागरिकता विधेयकबारे निर्णय हुन नहुने बताएका छन्। प्रतिनिधि सभामा जारी नागरिकता विधेयकमाथिको छलफलमा भाग लिएका बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति प्रहार गर्दै यति छिटो छिटो रङ्ग बदल्न नहुने बताएका हुन्। यसमा अब फटाफट आउनुपर्ने कुनै सत्ताको छिना झपटीको लाभ वा तत्कालको लाभ घाटाको आधारमा होइन। नागरिकताको विषय देशको सार्वभौमिकता भनेकै भूगोल, आकाश र त्यसपछि नागरिकमा छ। उनले संसद बैठकमा बोल्दै भने, त्यही कुरामा पनि हामी सरल हुने, मौसम प्रस्त हुने, यति छिटो छेपारे जस्तो रङ नबदलौँ। नागरिकता सम्बन्धी प्रावधानमा माओवादी लचिलो बनेपछि विदेशबाट बिहे गरेर आउने बुहारीलाई तत्कालै नागरिकता दिने प्रावधानसहित संसदबाट कानुन पास हुन लागेका बेला बास्कोटा आक्रोशित भएका हुन्। उनले प्रदेशमा पहिचानको विषय राख्नुपर्ने भनिएको प्रति पनि आपत्ति जनाएका छन्। प्रदेशमा पहिचान राख्नुपर्ने भनिएको छ। पञ्चाधिकारीको कार्यालय कहाँ रहन्छ? प्रदेशमा रहन्छ र या व्यक्तिको रहन्छ? उनले प्रश्न गर्दै भने, यो कुनै पनि हालतमा हामीलाई मान्य हुने छैन। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्णयबाट आफूहरू झस्केको बताएका छन्। कांग्रेसको गत सोमबार सकिएको केन्द्रीय समिति बैठकले आफ्नो नेतृत्वमा 5 वर्ष बहुमतको सरकार बनाउने गरी अहिलेको सत्ता गठबन्धनसँग चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामरिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली कांग्रेस प्रस्तुत हुनुपर्छ भन्ने ठहर यो बैठकले गर्दछ। साथै तालमेल गरिरहँदा नेपाली कांग्रेसको मुख्य नेतृत्वदायी भूमिका रहेको यथार्थ, साङ्गठनिक वस्तुस्थिति तथा पार्टी पंक्ति एवं शुभेच्छुकको भावनालाई दृष्टिगत गर्दै गठबन्धनमा रहेका दलसँग संवाद मार्फत निष्कर्षमा पुग्ने यो बैठकले निर्णय गर्दछ। साउन 2 मा सकिएको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको थियो। कांग्रेसको यही निर्णयले आफूहरू झस्केको माधव कुमार नेपालले बताएका छन्। कांग्रेसले अरू दलको पनि अस्तित्व र आधार स्वीकार गरेर जाला भन्ने आशा राखे पनि केन्द्रीय समितिको यो निर्णयले त्यस्तो आशा रहने ठाउँ नरहेको बताएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पिपरा गाउँपालिका 5 सहोडोवा गाउँमा भतिजले काकाको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार भतिजा 40 वर्षीय रामनाथ दासले कोदालो प्रहार गरी काका 60 वर्षीय रामबहादुर दासको विवश रूपमा हत्या गरेका हुन्। बिहिबार खेतमा काम गरेर घरभन्दा 200 मिटर टाढा बगैँचामा बसिरहेका भतिजालाई काका रामबहादुरले घर बोलाएका थिए। रामनाथले खेतमा काम गरेर आफूसँगै ल्याएको कोदालो टाउकोमा प्रहार गर्दा घटनास्थलमै रामबहादुरको मृत्यु भएको हो। रामनाथलाई बिहिबार साँझ घरबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक विष्टले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौं। हुम्ला जिल्लाको मध्य भागमा रहेको सर्केगाड गाउँपालिकामा 50 भन्दा बढी बाख्रा मरेका छन्। सर्केगाड 2 का रिपको खानी भन्ने स्थानको खर्कमा लगेका बेला चट्याङ लागेर दुईजनाका 50 भन्दा बढी बाख्रा मरेका हुन्। खर्कमा अचानक परेको चट्याङमा परी स्थानीय छक्का कार्की र लुटप्या महतराजका 50 भन्दा बढी बाख्रा तथा 2 गाई गोरु मरेका छन्। वडाध्यक्ष सिद्ध कार्कीका अनुसार चट्याङले छक्का कार्की पनि सामान्य घाइते भएका थिए। उनको अवस्था सामान्य हुँदै गएको छ। चट्याङ परेको स्थान गाउँबाट टाढा भएकाले क्षतिको विस्तृत विवरण नआएको वडा अध्यक्ष कार्कीले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वृन्दावन नगरपालिका वडा नम्बर 6 सिसवा धमुराकी दाइजूका कारण नवविवाहित युवतीको हत्या भएको माइती पक्षले आरोप लगाएको छ। जिल्लाको कटहरिया नगरपालिका वडा नम्बर 5 बलिरामपुर माइती भई सिसवा धमौरामा विवाह भएकी 20 वर्षीय सविता भनिने सन्जु कुमारी दासको दाइजूका कारण हत्या भएको आरोप माइती पक्षले लगाएको छ। गत सोमबार घाँटी कसेर सन्जुको हत्या भएको उनीहरूले दावी गरेका छन्। मृतक चन्द्रेश्वर दास र श्रीमान रमाकान्त दासको मिलिमतोमा सासू शिवा देवी, देवर उमाकान्त दास, नन्द रञ्जना दास, ठुला ससुरा बिन्देश्वर दासले साउन 2 गते बेलुका सन्जुको हत्या गरेको मृतकका बुबा रामचन्द्र दासले आरोप लगाएका छन्। उनले इलाका प्रहरी कार्यालय गरुडामा जाहेरी दिन खोज्दा समेत प्रहरीले जाहेरी लिन नमानेको बताएका छन्। प्रहरीले उनी विरुद्ध जाहेरी लिन नमानेको भन्दै आक्रोशित भएका छन्। जातीय परम्परा अनुसार एक महिना अघि 2079 असार 6 गते रमाकान्तसँग सन्जुको विवाह भएको थियो। विवाह भए लगतै दाइजो नल्याएको भन्दै छोरीलाई मानसिक तथा शारीरिक यातना दिने गरेको रामचन्द्रले बताएका छन्। सन्जुको बिहेमा दाइजोको विषयले लिएर विवाद भई केटा र केटी पछि बीच कुटाकुटको घटना समेत भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयकका बारेमा सही सूचना प्रकाशन गर्न सञ्चार माध्यमसँग आग्रह गरेका छन्। शुक्रबार हेटौँडामा आयोजित नेपाल प्रेस युनियनको नवौं महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले सञ्चार माध्यमहरूले दिएका सूचनाका आधारमा नै जनताले आफ्नो मूल्याङ्कन गर्ने भएकाले सही सूचना सम्प्रेषण गर्न आग्रह गरेका हुन्। उनले संसदमा विवाह गरिसकेपछि नेपाली पुरुषले विवाह गरेको एउटा महिलाले नागरिकता कहिले प्राप्त गर्ने भन्ने विषय छलफलको विषय हुने भन्दै यसलाई छलफलमा भएका कुरालाई सही ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। नागरिकहरूले थाहा पाउने गरेर तथ्य र प्रमाणका आधारमा सूचना सम्प्रेषण गर्नुपर्छ। सञ्चार माध्यमले दिएको तथ्यको आधारमा नै नागरिकहरूले मत बनाउने हो। हामी संसदमा नागरिकता विधेयकमाथि छलफल गर्दैछौँ। आजकै नागरिकता विधेयकपछि सञ्चार माध्यममा आउने विषयको आधारमा भोलि नागरिकहरूले मत बनाउने हो। उनले भने, हामीले छलफल गर्ने आजका थुप्रै विषयमध्येको एउटा विषय विवाह गरिसकेपछि नेपाली पुरुषले विवाह गरेको एउटा महिलाले नागरिकता कहिले प्राप्त गर्ने भन्ने विषय छलफलको विषय बनेको छ। छलफलमा भएका विषयलाई सही ढङ्गले सम्प्रेषित गर्न सकेनौँ भने धेरै मानिसले बनाउने मत हुँदै नभएको व्यवस्था लागू गरेको भन्ने हुन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिकता विधेयक विरुद्धको आन्दोलन वर्षाका कारण तितरबितर भएको छ। आज शुक्रबार नयाँ बानेश्वरमा भएको विरोध कार्यक्रमलाई 6 वामपन्थी दलले नेतृत्व गरेका थिए। यसका लागि बानेश्वर क्षेत्रमा व्यापक सुरक्षाकर्मी परिचालन गरिएको थियो। सरकारले नागरिकता विधेयक शुक्रबार पारित गर्ने भन्दै संसदमा टेबल गरेपछि 6 दलले संसद घेर्ने कार्यक्रम घोषणा गरेको थियो। नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत, माओवादी कम्युनिस्ट पार्टी नेपाल, नेपाल मसाल केन्द्रीय समन्वय समिति, नेपाल कम्युनिस्ट पार्टी, संयुक्त क्रान्तिकारी मोर्चा नेपालले नेपाललाई भारतीयकरण गर्ने चरम राष्ट्रघाती नागरिकता विधेयक पारित हुन नहुने सामूहिक रूपमा माग गरेका छन्। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। 2074मा प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि राष्ट्रिय सभा सदस्य बनेका वामदेव गौतम र नारायणकाजी श्रेष्ठले आसन्न सङ्घीय निर्वाचन लड्ने तयारी थालेका छन्। 5 दलीय गठबन्धनभित्र सहमति भएर प्युठानबाट निर्वाचन लड्ने गौतमको योजना छ भने श्रेष्ठले गृह जिल्ला गोर्खाबाटै उम्मेदवारी दिने मनस्थिति बनाएका छन्। लामो कोसिसबीच पनि उपचुनाव मार्फत प्रतिनिधि सभा सदस्य बन्ने गौतमको चाहना तत्कालीन नेकपाको आन्तरिक विवादका कारण पूरा हुन सकेको थिएन। गौतम र श्रेष्ठ दुवैले आफ्नो चाहना गठबन्धनका शीर्ष नेताहरूसँग अभिव्यक्त गरिसकेका छन् भने निर्वाचन लड्नका लागि आवश्यक तयारी समेत सुरु गरिसकेका छन्। नेकपाकालीन सचिवालयका बहुमत सदस्यहरूको मंगलबारको बैठकमा गौतमले आफू निर्वाचन लड्न चाहेको बताइसकेका छन्। यता नेता नारायणकाजी श्रेष्ठले पनि शीर्ष र निकष्ट नेताहरूसँगको संवादमा प्रतिनिधि सभा सदस्य बन्ने चाहना व्यक्त गरेका छन्। गौतम गठबन्धनका साझेदार भए उनका लागि सिट पाउन कठिन नहुने शीर्ष नेताहरूले बताउँछन्। मंगलबार तत्कालीन नेकपाको 9 सदस्यीय सचिवालयको बहुमत सदस्यहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठबीच सिंहदरबारमा छलफल भएको थियो।